छैन मसँग त। विजय पुलको पुल निर्माण भइरहेको छ र अस्थायी कभरबाट गाडीहरू पार गरिएको छ, पोखरा लैजाने काम भइरहेको छ। जुन दृश्य तपाईँले भिडियोमा देखिरहनु भएको छ यो विजय पुल निर्माण भइरहेको ठाउँ हो र यहाँ अस्थायी बाटो निर्माण गरेर कलभर्टबाट पानीलाई पास गरिएको छ भने त्यही माथिबाट गाडीहरूलाई आवत जावत गर्न दिएको छ। यहाँ हेभी गाडीहरू जो लोड गरिएका गाडीहरूलाई यो बाटो आवत जावत गर्न दिएको छ, पुलबाट हिँड्न दिएको छैन भने पुलबाट सानो गाडीहरू स्कुटी बाइकहरूलाई मात्र आवत जावत गर्न दिएको छ। तपाईँले हेरिरहनु भएको भिडियो विजय पुल निर्माण भइरहेको स्थलबाट प्रत्यक्ष रिपोर्टिङ तपाईँले देखिरहनु भएको छ।
शिव बस्ताकोटी, म यहाँको साइड हेर्ने काम गर्छु। अब हाम्रो काम एकदम तीव्र गतिले गइरहेछ, तर के गर्छ मौसमको कारणले गर्दाखेरि बेला बेलामा यो काममा अवरोध आइरहेको छ। तैपनि अब जस हाम्रो कर्मचारीहरू लेबरहरू सबै एकै ठाउँमा गरेर हामीले काम चाहिँ अब कुन टाइममा हुन्छ मौसमको अवस्था हेरेर त्यही अनुसारले काम गराइरहेका छौँ।
अनि कति पर्सेन्ट जति काम सकियो अहिलेसम्म?
अहिलेसम्म तपाईँको लगभग 45% काम लगभग पुरा कम्प्लिट भयो होला, 45देखि। अब उतापट्टि 3 लेयर जाली आउँछ हाम्रो, एक दिनमा पुरै जाली क्लियर हुन्छ, दोस्रो दिन ढलान हुन्छ, अर्को दिन जाली हुन्छ, फेरि अर्को दिन ढलान हुन्छ, त्यो हिसाबले बढ्दै जान्छ अगाडि। तपाईँको कसरी भन्दाखेरि तपाईँको पानी नपरेको खण्डमा अब एक ग्रुपलाई काम लगाउने, पानी परेको बेलामा अब ऱ्याङ्कोट स्याङ्कोटको व्यवस्था गरेर पनि काम लगाउने गरिरहेका छौँ।
कसरी काम गरिरहनु भएको?
त्यही कारणले गर्दाखेरि यस्तै छ।
हजुर।
कामदार अहिले एउटा ग्रुप तपाईँको 25 जनाको ग्रुप छ, अर्को ग्रुप 18 जनाको ग्रुप छ। दुईतिर गरेर हाम्रो त्यो अनुसारले यता पनि काम सुरु हुने, यता पनि हुने। अब यतापट्टि 1 मिटरको ढलान बस्छ यो पछाडि, यस पछाडि यतापट्टि टप लेभल सुरु भयो। अब यस पछाडि यहाँबाट काम क्लियर हुँदै यतापट्टिबाट जान्छौँ हामी उतापट्टिको लागि सहज बनाउँदै। दिनमा तपाईँको घन्टा कुनै निश्चितै हुँदैन, पानी परिदिन्छ, पानी परेको बिचमा अलिकति काम डिस्टर्ब हुन्छ, त्यस पछाडि तपाईँको 10, 11, 12 घन्टा त्यही अनुसारले काम हुन्छ। यो सामान नभएर होइन, सामानहरू आइरहेको छ, अर्को सामानहरू आउँदैछ, हिजो लोड भइरहेछ उता। यति यो साइडको बारहरू आइपुग्यो। यहाँको भोलि यो ढलान हुन्छ, त्यो पछाडिको ढलान, त्यस पछाडि यहाँबाट लेआउटिङ हुँदै आज अब 15-20 दिनको टार्गेट हो। अब मौसमले कतिको साथ दिन्छ, हामीले त काम त जोड गरिरहेछौँ, कसरी हुन्छ। आउनुभएको थियो सरहरू आयो, अफिसरहरू आइरहनुहुन्छ। मैले एकचोटि रघुवीर महासेठलाई पनि मैले यहाँनिर भेटेको थिएँ।
कामको अब एक किसिमको चाहिँ अवतार देखिन्छ। यो सकेपछि हाम्रो अब इमर्जेन्सी अहिलेसम्मको काम हुन्छ। उहाँहरूले यो गर्दै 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 जाँदाखेरि त्यो
3 लाख छ, 3 लाख 2 लाख छ छैन। यतापट्टिको स्पेस हेर्नु त कति।
अब यो हाम्रो पाइल यसमा अब नमस्कार, श्रीकृष्ण बराल, मेरो घर चाहिँ पोखरा, अहिले चाहिँ सडक डिभिजन पोखरा कास्कीको सब इन्जिनियर। अहिले हाम्रो यो बेली ब्रिजको काम भइरहेछ। तपाईँको लगभग 40% भन्दा माथिको हाम्रो कामको प्रोग्रेस भइसकेको छ। पारी चाहिँ तपाईँको अहिले हाम्रो पाँचौँ लेयरको जालीको काम भइरहेछ। पाँचौँ बसी तपाईँको फेरि पाँचौँ अनि चारौँ, फोर्थ अनि थर्ड गरेर चाहिँ तपाईँको थर्ड लेयरमा गएर हाम्रो चाहिँ जालीको काम सकिन्छ। त्यसपछि हाम्रो एबिटमेन्ट, बेली ब्रिजको एबिटमेन्टको काम सुरु हुन्छ। यता वारी चाहिँ तपाईँको लगभग अब आज यो ढलान सकेपछि भोलि हामी एबिटमेन्टको काम सुरु गर्छौँ। अनि उहाँहरूले चाहिँ इटरीबाट पनि लगभग सामान ल्याएर उतै स्टोरेज गरेको हजुरहरूले देख्न पाउनुहुन्छ। यो काम हजुरको उहाँले चाहिँ रफ्तारमा गर्नुभयो भने 15 देखि 20 दिनमा यो काम सक्नुहुन्छ उहाँले। यसको चाहिँ हाम्रो एक्सपर्ट टोलीहरू आएर चाहिँ इन्भेस्टिगेसन गरेर इन्भेस्टिगेसन भइसकेर रिपोर्ट लिएर गएको अवस्था छ। अब उहाँ टोली, विज्ञ टोलीले के भन्नुहुन्छ त्यसपछि मात्रै यो अहिले रनिङ ब्रिजको मैले केही भन्न सक्छु होइन। अहिले यो कन्स्ट्रक्सनको त हजुरको 15 देखि 20 दिनमा यो कम्प्लिट हुन्छ।
अनि अहिले त यो बेसै चाप छ होला नि है, जस्तो धेरै
धेरै गाह्रो छ यो काम, चाँडै सकिन पर्ने हो। अब हजुरको मौसमको कारण, कहिले अब मटेरियलको कारणले गर्दा हामी आफ्नो गन्तव्य आफ्नो निश्चित समयमा चाहिँ सक्न नसकेको अवस्था हो। यो डाइभर्जन देख्नुभएको छ, त्यो धराप नै छ। अब बर्खा लाग्न सुरु भइसक्यो। अब हामीलाई नि प्रेसर छ, उहाँहरूलाई नि अब धेरै प्रेसर छ। हामीले नि अब सक्दो काम गर्नु होला भनेर आफ्नो कोसिस गरिरहेछौँ। हेरौँ 15 देखि 20 दिनमा यो काम सकिन्छ होला।
कति कामदार हुनुहुन्छ
यहाँ कामदार तपाईँको 25 देखि 30 जना चाहिँ हुनुहुन्छ।
अहिले नियमित काम?
कोही जालीको काम गर्नुहुन्छ, कोही डन्डीको काम गर्नुहुन्छ, कोही ढलानको गरेर नियमित चाहिँ तपाईँको 25-30 जना चाहिँ छुटाउनु पर्छ यहाँ उहाँले।
पानी पर्दा चाहिँ के गर्नुहुन्छ?
पानी पर्दाखेरि चाहिँ जालीको काम छ भने तपाईँको रेनकोट लाएर चाहिँ जालीको काम गरिएछ भने ढलानमा त अब पानीले अलिक असर गर्छ, त्यो भएर हामीले ढलानको बेलामा चाहिँ गर्न दिएको छैनौँ।
कति प्रतिशत काम भयो?
तपाईँको 40 देखि 45% हाम्रो काम सकिएको छ।
अनि यो पुल निर्माण भइसकेपछि तत्कालै सवारी साधनहरूलाई चलाउन मिल्छ कि केही समय?
मिल्छ मिल्छ मिल्छ। यसको काम चाहिँ तपाईँको सकिने बित्तिकै भनौँ बिचमा चाहिँ हाम्रो यो पिच पनि छ हाम्रो, त्यसले गर्दा ढिलो होला, नत्र चल्छ यो।
अर्को पुल बनाउनु लाग्यो।
के भन्नु?
केमा आउँछ भन्ने जस्तो लाग्यो?